फेसबुक फायर हानिदियो सरकारले, केपी ओलीले। तर लजाउनुपर्छ सरकार, डराउनुपर्छ सरकार। जताहरू दलित मान्छे मार्ने कुरा, मान्छे।
नमस्कार दर्शकबिन, आज पनि हामी यहाँ माइतीघर मण्डलामा फेरि आइसकेको छौँ, जहाँ चाहिँ खगेन्द्र सुनवार आफ्नो हात खुट्टामा नेल कडी लगाएर 31 दिनदेखि नेल कडी लगाएर बस्नु भइरहेको छ। सरकार के हेरेर बसेको छ? आजको मितिसम्म उहाँलाई सरकारको पक्षबाट के कस्ता कुराहरू भए, केही प्रयास भएका छ कि छैनन्, यो कुरा हामी ठाडै उहाँलाई सोध्नु छौँ र सरकारले पनि जवाब दिन बाध्य हुनेछ। नमस्कार तपाईँलाई। यो यत्रो दिनदेखि तपाईँ यो आज कतिौँ दिन, 31 दिनदेखि यस माइतीघर मण्डलामा बसिरहनु भएको छ। सरकारको पक्षबाट केही भएको नभएको के कस्तो छ? हामीले त झट्ट सुनेको, अब सामाजिक सञ्जालबाट पनि अब यसलाई हटाउनुपर्छ भनेर फेसबुकै पो ब्यान गरिदियो, के हो यो? म के सुन्दैछु यो?
ठिक छ, धन्यवाद छ। तपाईँले भनेको जस्तो आज 31 दिन भइसकेको छ यहाँ यो अहिले तपाईँहरूसँग कुराकानी गर्दै गर्दा। सामाजिक सञ्जालबाट चाहिँ सरकारले मेरो आजबाट फेसबुक पनि फालिदिएछ। फेसबुक मेरो चाहिँ फेसबुक फायर हानिदियो सरकारले, केपी ओलीले। तर खैर फेरि केही छैन, त्यसमा हामीलाई त्यति धेरै चित्त दुखाउ त्यो छैन, फेरि त्यति धेरै चित्त दुखाइहाल्नुपर्ने विषय केही पनि छैन। एउटा फेसबुक बन्द भयो अर्को फेसबुक खोल्छ, एउटा आवाज बन्द भयो अर्को आवाज खुल्छ, प्रत्येक आवाजहरू खुल्छ, प्रत्येक बोलीहरू। अब यो यसरी बोली दबाएर दब्दैन। त्यसैले उठेको छ संसार, उठेको छ संसार, जागेको छ। सरकार दलितहरूसँग डराएको छ, डराउनु पर्छ दलित।
खगेन्द्र सुनवार सरको फेसबुकमा यति धेरै पावर कि सरकारले फेसबुकै बन्द गरिदिनु पर्ने, किन, के कारण के हुन सक्छ?
होइन, अहिले पछिल्लो समय भनेको सामाजिक सञ्जालको समय, मानिसहरू सामाजिक प्रयोगकर्ताहरू सामाजिक सञ्जाललाई मानिसहरूले त्यो ढङ्गबाट हेरिरहेका छन्। पछिल्लो समय आम मान्छेको पहुँचमा छ यो। त्यसैले सामाजिक सञ्जाल आफैमा एउटा पावर हो। सामाजिक सञ्जालले एउटा चाहिँ मुद्दा उठाउने कुरा, मुद्दालाई व्यवस्थापन गर्ने कुरालाई एउटा मजबुत ढङ्गले त्यो मुद्दाहरू उठेपछि सरकार दलितहरूको मुद्दासँग, सरकार दलितसँग डरायो, बस डराउनुपर्छ। हामीले भन्न खोजेको पनि यही हो, लजाउनुपर्छ सरकार, डराउनुपर्छ सरकार। जताहरू दलित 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 देखिन थाल्यो, जहाँहरू दलितै दलित देखिन थालिसकेपछि ओहो दलितहरूको विषयमा संसारको, नेपालको मात्र होइन, संसारको ध्यान आकर्षण भएको छ। संसारको ध्यान आकर्षण भएको मुद्दामा चाहिँ सरकार गम्भीर हुनुपर्छ।
भनेपछि अब सरकारले अझ तपाईँको प्रस्तावहरू मान्नुको साथो अझ अझ तपाईँलाई दबाब गर्दैछ, अझ सामाजिक सञ्जालबाट पनि हटाउने कोसिस प्रयास गर्दैछ कि के हो?
प्रयास मात्र होइन, अहिले त हटाइसकेको छ मलाई, मेरो फेसबुक चाहिँ बन्द भइसकेको छ आजबाट यसमा, तर पनि त्यसमा केही पनि छैन।
मतलब
त्यसैले के हो भने अब दलितहरूको आँसु देख्न नसकेर, दलितहरूको पीर देख्न नसकेर, दलितहरूको दुःख देख्न नसकेर, दलितहरूको मागलाई सुन्न नसकेर वा सुन्न नचाहेर यो बन्द गर्ने कुरा चाहिँ यसलाई समाधान गर्ने भन्दा पनि मुख बन्द गर्ने खालको चाहिँ भएको छ यो। तर त्यो यो धेरै दिन त्यो टिक्दैन, त्यो जनताले बुझ्छ त्यो कुरा र एक दिन आउँछ त्यो कुरा बाहिर।
खगेन्द्र सुनवारजी, यो हात खुट्टामा नेल कडी बाँधेर तपाईँलाई आजसम्मको इतिहासमा सरकारको ओहदामा जाने, उच्च ओहदामा पुग्ने व्यक्तिहरू के कसरी पुग्नु भएको छ भन्ने कुरा कतिको जानकार हुनुहुन्छ? यहाँ त माथिल्लो ओहदामा पुग्न भात खाँदा खाँदै बन्चरोले हानेर मान्छे मार्नुपर्छ, प्लेन हाइजेक गर्नुपर्छ, 17-18 हजार मान्छे मार्नुपर्छ, तब मात्रै त्यो ओहदा र स्थान पुग्ने आजसम्मको इतिहास देखिरहेको ठाउँमा खगेन्द्र सुनवार हरेक ठाउँमा गएर हरेक गरिब दुखीको मर्महरू, उहाँहरूको पीडाहरू अथवा उहाँहरूलाई अन्यायमा परेको चाहिँ न्याय दिलाउँदै हिँड्नुहुन्छ। यो अवस्थामा आफैले आफैलाई जन्जिरले बाँधेर म अन्यायमा परेँ, मलाई न्याय गर, मेरो समुदायलाई न्याय गर भनेको भरमा त्यो ओहदा र त्यो न्याय तपाईँलाई मिल्छ जस्तो लाग्छ?
तपाईँले भनेको जस्तो त्यो कुरा सुन्नुपर्छ। अब मान्छे मार्ने कुराले सफल हुँदैन, कसलाई मार्ने, मान्छे मार्ने कुरा, मान्छे भड्काउने कुरा, समाज भड्काउने कुरा सफल हुँदैन। यो दलित गैर दलित यो सबैको एउटा समस्या हो। दलित गैर दलित सबै मिलेर यसका विरुद्धमा, यो एउटा समस्याको विरुद्धमा चाहिँ सबैले बोल्नुपर्छ, आवाज बुलन्द गर्नुपर्छ। त्यसैले सुन्नुपर्छ। मान्छे मारेर आउने कुरालाई मात्र सुन्ने, मान्छे एउटा समाज भड्काएर आउने कुरालाई मात्र सुन्ने, शान्तिपूर्वक भइरहेका एउटा संयमताका साथ भइरहेको कुरालाई चाहिँ नसुन्ने हो भने यसले भोलि सुन्ने हुने गरी सुन्ने अवस्था पनि आउन सक्छ फेरि।
भनेपछि खगेन्द्र सुनवारज्यू आजको डेटमा, आजको मितिमा के गान्धी स्टाइलले, गान्धीगिरी स्टाइलले यो समाधान हुने सोच्नुहुन्छ? आज त गान्धीको पालामा मात्रै हो त्यो एउटा गालामा हान्यो भने अर्को गाला थाप्ने भन्ने, आज त एउटा गालामा बजायो भने अर्को गालाको बङ्गरा खुस्काउने नियम छ, यस्तो चाहिँ शासन छ। यस्तो बेलामा तपाईँ गान्धी स्टाइलले गर्न खोजेको यो आन्दोलन के सक्सेस होला जस्तो लाग्छ?
सत्यले जित्छ, सत्यले जित्छ, जित्नुपर्छ।
संसार सत्यमा टिकेको छ, सत्यले जित्छ, सत्यले जित्नुपर्छ, सत्य कुरा उठाउनुपर्छ। सत्य एक्लो हुन्छ, केही छिनलाई हुन्छ, तर असत्य कुराहरू टिक्दैन। त्यसैले अहिलेको समयमा त्यो कुरालाई झन् बढी हामीले आत्मसात गर्नुपर्छ। नयाँ पुस्ता आक्रोश, आवेग, बदला, घृणा, कुण्ठा, गाली गलौजले मात्रै, विरोधले, एकअर्कालाई चाहिँ दबाउने भगाउने कुराले मात्रै यो समस्याको समाधान हुँदैन। त्यसैले यहाँ त दलित गैर दलित सबै मिलेर यो बारेमा छलफल गर्नुपर्छ, एउटा स्वतन्त्र एउटा छलफल हुनुपर्छ, सबैले यो कुरालाई चाहिँ मजबुत ढङ्गले उठाउनुपर्छ। त्यसैले यो कुरालाई चाहिँ सबैले बुझ्नुपर्ने पर्छ यो बेलामा। त्यसैले तपाईँले भनेको जस्तो अब सुन्ने नसुन्ने अर्का उसमा सुन्नुपर्छ। यो आज नसुने भोलि, भोलि नसुने, केहीले असोज 3 गते सुन्छन्, अलिअलि असोज 3मा अलिअलि सरकारले सुन्छ, फेरि अलि पछाडि अलि सुन्छ, अलि पछाडि सुन्छ। अब यत्तिकै चुप लागेर यो त यत्तिकै रहँदैन नि, यो त एउटा न एउटा उसमा त जान्छ। त्यसैले यो कुरा सरकारले सुन्ने नसुन्ने भन्ने कुरा यो ठुलो कुरा होइन, सुन्छ सरकारले सुन्नुपर्छ।
भोलिका दिनमा तपाईँका अब आयोजनाहरू, भावी आयोजनाहरू के कस्ता छन्? सरकारले तपाईँ समक्ष तपाईँका मागहरू पुरा गरिदिएनन् भने अब के हुन्छ? र सम्पूर्ण अहिले जति पनि दलितका लागि दलित अभियानमा बसिरहनु भएको सम्पूर्ण ती दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ कि यो अब के तपाईँलाई सामाजिक सञ्जालबाट पनि हटाएको चाहिँ जुन छ, तपाईँ समक्ष अब कसरी सम्पर्क, कसरी चाहिँ च्यानलमा बस्छन् त? कि यही च्यानलमा, यसको च्यानलमा चाहिँ यसको सम्पर्कमा कोही आउन नसकुन् भनेर यो सामाजिक सञ्जाल हटाएको हो त?
होइन, त्यसले केही फरक पर्दैन। त्यसैले असोजकी 3 गते धेरै दलितहरू प्रश्न सोध्न खोजिरहेका छन्। धेरै दलितहरू असोजको 3 गते प्रश्न सोध्नलाई काठमाडौँ आउँदैछन्, प्रश्न मजबुत ढङ्गले प्रश्न सोध्छन्। देशकै दलितहरू अब उठ्दैछन्। यो त एउटा ट्रेलर मात्रै हो, त सामान्य एउटा, यो त एउटा सामान्य मात्रै हो यो त, होइन? अझै योभन्दा मजबुत हुँदै उठ्दैछ। सबै दलितहरू उठ्ने तयारी हुँदैछ, जुट्ने तयारी हुँदैछ। मजबुत ढङ्गले यसका बारेमा छलफल गर्ने समयहरू आइरहेको छ, छलफल गर्ने समयहरू नजिक छ। त्यसैले यो बारेमा अझै मजबुत ढङ्गबाट, अझै गहिरो ढङ्गबाट, अझै तलबाट चाहिँ छलफल हुन्छ र त्यो छलफल गर्न जरुरी छ। त्यसैले असोजको 3 गते हेरौँ न, हामीले नसुने असोजको 3 गते हजारौँ मान्छेहरू हतगडी लगाएर रोडमा आउने तयारी गरिरहेछन्। असोजको 3 गते हजारौँ मान्छेहरू हातखुट्टामा नेल पहिरिएर काठमाडौँ हिँड्ने तयारी गरिरहेछन्, है। हजारौँ मान्छेहरू आएर सिंहदरबारको अगाडि उभिएर प्रश्न सोध्ने तयारी गरिरहेछन्। त्यसैले गर्ने नगर्ने त्यो सरकारको कुरा होइन, के गर्छ कसो गर्छ त्यो सरकारको कुरा, तर गर्नुपर्छ।
भनेपछि भोलिका दिनमा यो यति सजिलै यसको अन्त्य मतलब विस्तार हुनेवाला छैन। खगेन्द्र सुनुवार सर अझै अगाडि बढ्नुहुन्छ र जहिलेसम्म सरकार मान्न तयार छैन तहिलेसम्म खगेन्द्र सर हरेक दुखी पीडित समुदायहरूको मुद्दालाई उठाइरहनुहुन्छ। यही हो।
होइन, यत्तिकै बिच बाटोबाट उठेर घर जाने त कुरा होइन नि। यत्तिकै चाहिँ अब भइहाल्यो, थाकियो भागियो भनेर भाग्ने कुरा त छैन, थाक्ने कुरा भाग्ने कुरा छैन यसमा त। यो अझै गहिरो ढङ्गबाट जान्छ, यो गहिराइमा धेरै तल पुग्छ, यो धेरै माथि जान्छ। हामी माथि जाने तयारी गरिरहेको छौँ, त्यही भएर तलको गहिराइको तयारी गरिरहेको छौँ। अहिले यो गहिरो यो एउटा पिल्लर खन्ने काम भइरहेको छ, त्यसैले धेरै माथि उचाइ लिने तयारी गरिरहेछ र त्यो यसले उचाइ लिन्छ।
अन्त्यमा भन्न छुटेका, अहिलेसम्म दर्शकहरूलाई सुनाउन छुटेका केही जिज्ञासाहरू, केही कुराहरू छन् एकचोटि?
सबैलाई अपिल गर्न चाहन्छु, असोजको 3 गते संविधान दिवसको दिन सबैजना काठमाडौँमा एउटा प्रश्न सोध्न आउँ। अहिले एउटा बजारमा आन्दोलन उठेको छ, यो सबै कुरालाई हामीले बुझेनौँ र यो आन्दोलनलाई भोलि सपोर्ट गरेनौँ भने भोलि आफूलाई पर्दाखेरि, भोलि तपाईँलाई पर्दाखेरि को आएर बोलिदिन्छ। त्यसैले अहिले आन्दोलन उठेको छ, यो बेलामा सबैले हातमा हात र काँधमा काँध मिलाएर यो आन्दोलनलाई मजबुत ढङ्गले, गम्भीर ढङ्गले चाहिँ उठाउनुपर्छ। असोजको 3 गते बिहान हुने गर्दा असोजको 3 गते बिहानीको किरणसँगै काठमाडौँमा सबै दलितहरू झुल्किनुपर्छ र दिनभरि प्रश्न सोध्नलाई चाहिँ हामी तयार हुनुपर्छ। असोजको 3 गते देशै जाग्ने गरी, देश हल्लिने गरी एकचोटि चाहिँ प्रश्न सोध्नुपर्छ दलितहरूले। यही कुरा अपिल गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ सर। तपाईँहरूले हेरिरहनु भएको छ यहाँबाट सम्पूर्ण दर्शकलाई म फेरि के भन्न चाहन्छु भने यस माइतीघर मण्डलामा 31औं दिनदेखि हातमा नेल कडी बाँधेर बस्नुभएका खगेन्द्र सुनुवारको मुद्दालाई किन सुनवाई गर्नुभएको छैन? यो हाम्रो पनि सरकारलाई प्रश्न हो। हरेक दिन यहाँका न्युजहरू हामी लिएर आउने नै छौँ। नमस्कार, धन्यवाद।